अय्युब 19 अध्याय। अय्युबको विश्वास। तब अय्युबले जवाब दिए, कहिलेसम्म तपाईँहरू मलाई दुःख दिनुहुन्छ र वचनहरूले मलाई आघात गर्नुहुन्छ? 10 पल्ट तपाईँहरूले मलाई अपमान गर्नुभयो र निर्लज्ज भएर मलाई आक्रमण गर्नुभयो। वास्तवमा यदि मैले भूल गरेको भए तापनि भूल त मेरै नै हो। तर यदि साँच्चै तपाईँहरू मभन्दा माथि आफूलाई उचाल्नुहुन्छ र मेरो नम्रतालाई मेरो विरुद्धमा प्रयोग गर्नुहुन्छ भने म यो तपाईँहरूलाई भन्दछु कि परमेश्वरले नै मलाई अपराधी तुल्याउनु भएको हो र उहाँले मेरो चारैतिर जाल फिजाउनु भएको हो। अन्याय भयो भने यदि म कराएँ भने कसैले जवाब दिँदैन। सहायताको निम्ति बिन्ती गरेँ भने पनि म न्याय पाउँदिनँ। उहाँले मेरो बाटोमा पर्खाल लाउनुभयो र म निस्कन सक्दिनँ। मेरो बाटोलाई उहाँले अन्धकारद्वारा छोप्नु भएको छ। उहाँले मेरो जम्मै मान खोस्नु भएको छ। उहाँले मेरो शिरबाट मुकुट उतारिदिनु भयो। उहाँले चारैतिरबाट म खतम नहुन्जेल मलाई हिर्काउनुहुन्छ। रुख उखेलिदिए झै उहाँले मेरो आशा टुटाइदिनुहुन्छ। उहाँको रिस ममाथि साह्रै परेको छ। उहाँले मलाई आफ्नो शत्रु ठान्नुहुन्छ। मलाई आक्रमण गर्नलाई उहाँले फौज पठाउनुहुन्छ र तिनीहरू मेरो पालको चारैतिर छाउनी हाल्छन्। उहाँले मेरा दाजुभाइहरूलाई मबाट पराई बनाउनु भएको छ। मेरा मित्रहरू मबाट बिल्कुलै अलग रहन्छन्। मेरा कुटुम्बहरू र चिनाजानहरू पनि हट्छन्। मेरा साथीहरूले मलाई बिर्सेका छन्। मेरा पाहुना र दासीहरूले मलाई बिराना झैँ व्यवहार गर्छन्। तिनीहरूका दृष्टिमा म त एक विदेशी भएको छु। मेरा दासलाई म बोलाउँछु तर त्यसले उत्तर दिँदैन। यद्यपि म आफ्नै मुखले बिन्ती गर्दछु, मेरो सास मेरी पत्नीलाई दुर्गन्धमय लाग्छ। मेरा आफ्नै दाजुभाइका अगाडि म गनाउने भएको छु। ससाना केटाहरूले समेत मलाई घृणा गर्छन् र म देखा पर्दा तिनीहरू गिल्ला गर्छन्। मेरा सबै घनिष्ठ साथीहरू मलाई घृणा गर्छन् अनि मैले प्रेम गरेकाहरूले मेरो विरुद्धमा उठेका छन्। म त हाड र छाला भएको छु। म त मरिसकेरै बाँचेको छु। दया गर्नुहोस् हे मेरा मित्र हो, दया गर्नुहोस्, किनभने परमेश्वरको हात म माथि परेको छ। परमेश्वरले मेरो खेदो गर्नुभए चाहिँ तपाईँहरू किन खेदो गर्नुहुन्छ? के तपाईँहरूले मलाई सताउनु भएको पुगेन र? मेरो वचनहरू शिलामा लेखिएको भए त ती चर्मपत्रमा लेखिएका भए, फलामको हतियारले खोपेर सिसाले भरिदिए अथवा चट्टानमा सधैँको निम्ति साक्षी हुनलाई खोपिएको भए हुने थियो। तर म जान्दछु मेरा उद्धारक जीवित हुनुहुन्छ र सबैभन्दा अन्तिम समयमा उहाँ पृथ्वीमा खडा हुनुहुनेछ। अनि मेरो छाला नाश गरिसकेपछि मेरो शरीरमै म परमेश्वरलाई देख्नेछु। म आफ्नै आँखाले उहाँलाई देख्नेछु, आफैले नै देख्नेछु, अरू कसैले होइन। मेरो हृदय मभित्रै कति लालयत बन्छ। यदि तपाईँहरूले मलाई यसो भन्नुहुन्छ भने हामीले उसलाई कसरी लखेट्ने? किनकि दुःखका जड ती आफै हुन्। तपाईँहरू तरबारदेखि होसियार रहनुहोस्, किनकि क्रोधले तरबारद्वारा दण्ड ल्याउनेछ र त्यहाँ न्याय छ भनी तपाईँहरूले जान्नुहुनेछ।